नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। चुरे विनाशप्रति अझै पनि धेरैको, अझ भनौं सरकारवाला पक्षहरूको चासो पुग्न सकेको छैन। नेपालमा बढ्दो चुरे विनाशले भविष्य कहाली लाग्दो बन्दै गर्दा पनि अहिले नै गम्भीर बन्नुपर्ने निकायहरू गम्भीर बन्न सकेका छैनन्। कुनै योजना बिना जथाभावी सडक खन्नु, चुरे क्षेत्रमा भएका वनको जथाभावी विनाश, अव्यवस्थित शैलीमा जथाभावी बस्ती बढ्नु, चुरे क्षेत्रको विनाश तीव्र गतिमा हुँदा तराईका ठूलो क्षेत्रमा खेतीयोग्य जमिन बगरमा परिणत हुन थालेको छ। चुरे क्षेत्र हुँदै बग्ने र चुरेलाई मुहान बनाएर बग्ने नदी, खोला र खहरेहरूले समय समयमा विकराल रूप देखाउँदा तराईका उर्वर भूमिहरू बगरमा परिणत हुँदैछ भने धेरै मानिसहरू घरबारविहीन बनेर सुकुम्बासी बन्न थालेका छन्। त्यसमाथि तराईका धेरै स्थानमा पानीको स्रोत सुक्दै जानुले पनि चुरेको विनाशको असरले आफ्नो रूप देखाउन थालेको प्रष्ट बन्दै आएको छ। त्यसमाथि तराईमा भएको विनाशका लागि चुरे क्षेत्र भावर क्षेत्रको संरक्षणमा भए पश्चात हुँदा विनाशले थप लीला मचाउने निश्चित छ। समस्याग्रस्त र प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखेर चुरे भावरको संरक्षण हुनुपर्नेमा पहुँचको आधारमा कार्यक्रमहरू तय गरिँदा झापामा गुनासो चर्को रूपमा बढ्दो छ। यो रिपोर्ट।
चुरेभावर संरक्षणमा पक्षपात गरिएको झापाको स्थानीय तहका जनप्रतिनिधि र प्रभावित क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। समस्याग्रस्त र प्रभावित क्षेत्रलाई प्राथमिकता राखेर योजना बनाउन भन्दा पहुँचका आधारमा कार्यक्रम तय गर्ने गरिएको गुनासो उनीहरूको छ। विक्रमसम्म 2064 सालमा झापाको हडियाको बाढीले किनार बस्तीका नरबहादुर रसाइलीको 3 कट्ठा जमिन बगर बनायो। अहिले उनी अर्काको जग्गामा शरण लिएर बसेका छन्। लगत्तै अर्को साल सोही बस्तीका पवित्रा देवी चौधरी र सुकुमाया दर्जीलाई हडिया खोलाले सुकुम्बासी बनायो। 150 भन्दा बढी घर परिवारको बसोबास रहेको वडा नम्बर 3 को किनार बस्तीका 40 घर अझै प्रकोपमा देखिन्छन्।
त्यो यो सरकार पक्षकै म कमजोरी देखेँ। हामी गरिब गुरुबाको पैसाको सबलाई खाँचो छन्, कसलाई नगर्ने? दुईवटा ढुङ्गा तपाईँको कोट्याएर बेच्दाखेरि म ट्र्याक्टर बसाएर नगर्नु, 1000 रुपियाँ पाइन्छ। अनि तपाईँको आँखा छ टिपी नै हाल्छु। सरकारले पनि त्यो योजना ल्याइदिएको भए अनि यो झमेलै रहने थिएन।
चुरे दोहनसँगै त्यसको प्रत्यक्ष प्राकृतिक असर झापाको बुद्ध शान्ति गाउँपालिकाको विभिन्न मानव बस्तीमा देखिन थालेको छ। बुद्ध शान्तिकै वडा नम्बर 1 को दामा बस्तीका 20 घर परिवारलाई दामा खोलाले बसाई सर्ने अवस्थामा पुर्याएको छ। 4, 5, 6 र 7 नम्बर वडा हुँदै बग्ने टिमाई खोला दोहनका कारण खोला गहिरिएर वरिपरिका मानव बस्तीमा जोखिम बढ्दै गएको छ। शान्तिनगर, गाडीगाउँ, सन्तपुर, सुनमाई, बर्ने, बाँझोखेत, किरिङडाँडा, ढकाल गौडा, सारू गाउँ, ऐयाबारी लगायतका गाउँहरू पनि जोखिममा छन्। बुद्ध शान्तिको पूर्वी सिमानामा रहेको खारखोलाले चुल्ठे, खारखोला गाउँ, बडाखाललाई हरेक साल बिजाउने गरेको छ। वडा नम्बर 5 हुँदै बग्ने गुरुङ खोलाको बिजाइ पनि यस क्षेत्रका बासिन्दाका लागि कम छैन। दामा नजिकैको बुदुने खोल्साले राजपैनीलाई जीर्ण पार्दै लगिरहेको छ। बिरिङ खोलाको बाढीले भोटेटार, देउराली, गिद्धे र होक्से जाने पैनी हरेक बर्खा बगाएर लैजान्छ। यति मात्र नभई चुरे दोहनले खोला गहिरिँदा गाउँपालिकाका जमिन सिंचित गर्ने नहर कुलोमा पानी उठ्न छाडेको छ।
खानेपानीका मनहरू पुर्याएका छन्, शुद्ध खानेपानी खान पाइएको छैन। यो खोला बौलेर आएको बेला यहाँ बिगालाई पनि खोलाको बगरमा परिणत गरिदिन्छ। तर हामी सम्बन्धित निकायमा गएर तारजाली जिल्लामासम्म गएर तारजाली ल्याएर जेसिबी लगाएर हामी खोलालाई फेरि आफ्नो ट्र्याकमा संरक्षणमा दुःखदायी तरिकाले यहाँ गएका निरीह मान्छेहरू छन्।
यस गाउँपालिकाको पश्चिमी सिमानामा रहेको बिरिङ खोला र शान्तिनगर र सुनमाईको बीच हुँदै बग्ने टिमाई खोलालाई यस पालिकाको दुःखका रूपमा हेरिएको छ। बिरिङ, टिमाई, हडिया, दामा, कुरुङ र खारखोलाको कटानले आसपासका बस्ती र खेतीयोग्य जमिन नै जोखिममा पार्ने गरेको छ। इलामबाट वडा नम्बर 1 र 2 हुँदै बग्ने बिरिङ खोलालाई झापाकै दुःखको रूपमा हेर्ने गरिएको छ। भोटेटार, देउराली, होक्से, गिद्धे, जयपुरका खोला नजिकका बस्तीका बासिन्दाको हरेक साल बिरिङ खोलाले आँसु बगाउँछ। कहिले घर खेत बगाएर त कहिले परिवारका सदस्य नै बेपत्ता बनाएर।
त्यहाँबाट माथि अलिक भत्किन्छ, त्यहाँ रोकिने ठाउँ छैन, स्वतः खोलामा झऱ्यो, खोलामा झऱ्यो। अनि खोलाको सबै आएको भएको नभएको बलौटा आयो, खेत धस्ता नाङ्गो सबै बलौटा पस्यो, पुरिगयो। के खानु, उब्जाउ हुँदैन, मल जति नै हान्दा नि बलौटाले गरिहाल्छ, कामै दिँदैन।
हरेक वर्ष बर्सातमा बिरिङ नदी वारिपारी ठुला साना दर्जनौं पहिरो जाने गरेको छ। हडिया र दामा खोलाको कटान र बाढीको बिजाइ पनि 1 नम्बर वडावासीको लागि कम छैन। वडा नम्बर 1 र 3 को सिमाना हुँदै बग्ने हडिया खोलाले हरेक वर्ष जस्तो खेतीयोग्य जमिन कटान गर्दै आएको छ। उक्त नदीको कटानका कारण बुद्ध शान्तिका विभिन्न ग्रामीण बस्ती तथा खेतीयोग्य जमिन बाढीको चपेटामा पर्दै आएको छ। यसलाई रोक्न जसरी बिरिङ खोलामा जनताको तटबन्ध कार्यक्रमले बाँध बाँधेको छ, त्यसरी नै बुद्ध शान्तिका दुईवटा खोलामा बाँध बाँध्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले योजना अघि सार्नुपर्ने बुद्ध शान्ति गाउँपालिकाको उपाध्यक्ष मीरा भुर्तेले बताउनुभयो।
बुद्ध शान्ति गाउँपालिकामा अब दुईटा नदीहरू छन्, बिरिङ र टिमाई खोला। त्यसमा चाहिँ अब बाढी कटानको धेरै समस्या छ। अब अहिले सरसर्ती हेर्दाखेरि अब त्यहाँका गिटी बालुवा दोहनदेखिका कुराहरू लिएर अनि मुख्य चाहिँ अब बाढी कटानकै। जसरी अब बिरिङ खोलामा अब जनताको तटबन्धन सुरु भइरहेछ, त्यसै गरेर अब टिमाई खोलामा पनि त्यो कार्यक्रम सुरु भइदिएदेखि अब त्यहाँ जग्गा कटान बस्ती जोगाउनमा मद्दत पुग्छ।
पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म रहेको चुरे क्षेत्रको समस्या समाधान गर्न र चुरे क्षेत्र जोगाउनका लागि सरकारले समेत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम तर्जुमा गरी वार्षिक करोडौं रुपैयाँ विनियोजन गर्दै आएको छ। तर यो कार्यक्रमले अहिलेसम्म बुद्ध शान्तिका प्रभावित ठाउँलाई भने छुन सकेको छैन। यो कार्यक्रम अन्तर्गतका योजना हरेक साल तत्काल प्रभावित क्षेत्रमा मात्र सञ्चालन हुँदै आएको छ। समस्याको मूल स्रोत र त्यसको समाधानमा लक्षित कार्यक्रम सञ्चालनमा नआउँदा समस्या जिउका तिउ रहेको स्थानीय जनप्रतिनिधिको अनुभव छ।
कसैको पहुँचमा कसैले भनेको उसमा होइन, प्रत्यक्ष यही हाम्रा चाहिँ नदी नालाहरूलाई हेरेर हाम्रा चाहिँ अब हाम्रो क्षेत्रमा पर्ने भनेको दुईवटा छन् ठुला नदी के अरे उयोहरू टिमाई र यो बिरिङ। यसलाई हेरेर हामीहरूलाई पनि त्यहाँ राखेर जनप्रतिनिधिहरूलाई त्यहाँ राखेर के गर्दा चाहिँ हुने रहेछ भनेर त्यहाँनिर हामीले प्रत्यक्ष चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेर अनि यो चुरे भावरलाई अगाडि बढाउन सक्यौँ भने चुरे भावरको जुन एउटा लक्ष्य छ त्यो पनि पुरा हुन्छ र हामीहरू गाउँपालिका नगरपालिकाहरू नै हाम्रो सुरक्षित हुन्छ, हाम्रा जनताहरू सुरक्षित हुन्छ।
उर्वर भूमिसँगै वन, खोला नाला, खनिज, प्राकृतिक स्रोत साधन, पानीका मुहान र जङ्गली जनावरले भरिपूर्ण बुद्ध शान्तिका प्रभावित चुरे र भावर क्षेत्र बचाउन राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले यस गाउँपालिकासँग तत्काल सहकार्य गरेर काम थाल्नुपर्ने देखिन्छ। यो गर्न सके मात्र बुद्ध शान्ति गाउँपालिका साथै झापाका विभिन्न स्थानमा वर्षेनी निम्तने प्राकृतिक विपत्तिको रोकथाम हुने देखिन्छ, जसले सरकारको राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई समेत सार्थक बनाउन सहयोग पुग्ने पक्का छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। भोजपुरको टक्सार राणाकालीनदेखि नै चर्चामा रहेको स्थान हो। एक समयभर नेपालका लागि पुग्ने टकमारी अर्थात् पैसा छाप्ने यो टक्सार अहिले गुलजार बनेको छ। धातुको सामान उत्पादनका लागि राणाकालदेखि नै नाम कमाएको टक्सार अहिले गुमनाम बन्दा यहाँ रहेका व्यवसायीहरू पनि पलायन बन्न थालेका छन्। धातुको अभाव, नयाँ पुस्तामा काम गर्ने जाँगरको अभाव, नयाँ पुस्तामा सिप हस्तान्तरण नहुनु र धातु उद्योगमा समर्पित व्यवसायीहरू पलायन हुँदा एउटा ऐतिहासिक धरोहर टक्सार नाम मिटिने हुने अवस्थामा पुगेको छ। मिनी पाटन नामले ख्याति कमाएको टक्सार महत्व र यसको पुरानो हैसियतलाई कायम राख्ने हो भने यसप्रति राज्य एकपटक उदार बन्नै पर्छ।
भोजपुरको ऐतिहासिक टक्सार बजार सुनसान बनेको छ। पञ्चायतकालदेखि बहुदलीय व्यवस्था आउँदा समेत लाखौं मूल्यको धातुको सामग्री उत्पादन हुने यो बजार पछिल्लो समय सुनसान बनेको छ भने पुराना कलात्मक शैलीका घर भत्कने अवस्थामा पुगेका छन्। भोजपुरको प्रसिद्ध तथा ऐतिहासिक बजारको अस्तित्व हराउँदै गएको छ। विक्रम सम्वत 1872 सालमा टक्सार बजारबाट नेपालभर आवश्यक पर्ने तामाको डोली पैसाका नामले प्रख्यात टक पैसा टकमरी उत्पादन हुने गरेको थियो। तर अहिले यस्तो ऐतिहासिक स्थल सुनसान बनेको छ। हाल यस क्षेत्रमा रहेका प्रसिद्ध धातु उद्योग पनि बन्द हुँदै गएका छन्। दशकौं अघिसम्म सयौंको संख्यामा रहेका यहाँका उद्योग हाल आएर 5-6 वटामा सीमित भएका छन्। ती धातु उद्योग पनि बन्द हुने अवस्थामा रहेको स्थानीय उद्योगको भनाइ छ।
समस्या चाहिँ यस्तै, यो कोइला अब कहिले कच्चा धातु कहिले मैन, त्यस्तै समस्या। अहिले त कोइला त नपाएर अहिले
पेसा नै छोडिसक्यो धेरै मान्छेले।
पेसै छोडिसक्यो। अब यहाँ के अब व्यापार सेपार हुँदैन, घरमा अब के अफिसहरू छैन यहाँ, यस्तो भएकोले। अनि।
राणा शासन पञ्चायती शासनकालदेखि धातु उद्योगले प्रसिद्ध कमाएको टक्सार उद्योगहरू बन्द भएसँगै बजार क्षेत्रका मानिस पनि पलायन भएपछि टक्सार बजार समेत सुनसान भएको स्थानीयले बताउने गरेका छन्। टक्सारको धातु उद्योग र टक्सारको मौलिक पहिचानलाई जीवित गराउन पलायन भएका व्यवसायीलाई स्थानीय स्तरबाट अभिप्रेरित गराउनु पर्ने, मौलिक कला र उद्योगको संरक्षणको लागि आवश्यक साधन र स्रोत उपलब्ध गराउन जरुरी रहेको स्थानीय उद्योग व्यवसायी बताउँछन्।
घर बनाउँदाखेरि नि काठमाडौँ नवालबाट आएको रहेछ। अनि त्यहाँदेखि चाहिँ यो हाम्रो पेसा सुरु भएको छ। पलायन भयो भन्ने पऱ्यो। अब धेरै काम गर्नेहरू हटिसक्यो, गइसक्यो, अब सबै बुढाबुढी भयो, अब छोराहरूले काम गर्ने होइनन्। त्यसले गर्दा पनि एउटा काम पछि परेको काम त्यही हो।
स्थानीय तहले पनि यसको विकासका लागि काम थालिएको बताउने गरेको छ, जसको लागि समय समयमा मेला महोत्सव लगाएर टक्सारको महत्त्व उजागर गर्ने काम गरिरहेको र अबका दिनमा यहाँको धातु उद्योग टक्सारको ऐतिहासिक महत्त्व उजागर गर्नका लागि काम गर्ने जनाएको छ, जसका लागि प्रदेश सरकारसँग कुरा गरेर काम अगाडि बढाउने तयारी भइरहेको स्थानीय सरकारले जनाएको छ।
संरक्षणको लागि अब यहाँ पहिला त हामीले थाहा पाउँदा हाम्रो पालासम्म धेरै धातु उद्योगहरू थिए र चाहिँ नि अहिले चाहिँ धातु उद्योग चाहिँ दुई तिनजनाले गरिरहेको अवस्था देखिएको छ। र यसको संरक्षणको लागि अब हाम्रो सानोतिनो रकमले हुँदैन, यसलाई चाहिँ अहिले चाहिँ प्रदेशसँग यसको उद्योग धन्दा यो धातु उद्योग संरक्षणको लागि प्रदेशसँग मुख्यमन्त्रीसँग कुरा गर्ने भन्ने सोच गरिरहेको छु।
जिल्लाका विभिन्न ठाउँबाट घुम्न आउने पर्यटकले मिनी पाटनको नाम दिने गरेको यो बजार सुनसान बन्दा भोजपुरको चिनारी हराउँदै गएको छ। यसरी नै बजार क्षेत्रको बसोबास घट्दै जाने अनि त्यसको वृद्धि विकासमा ध्यान नदिने हो भने यो क्षेत्र खण्डहरमा परिणत नहोला भन्न सकिँदैन। त्यसैले यसको विकास विस्तारमा ध्यान दिन आवश्यक देखिएको छ।
पर्यटकीय नगरी इलाममा पर्यटक घटेका छन्। हुन त मौसमको खराबीले पनि होला पर्यटक घटेका हुन्, तर मौसममा खुट्टा राख्ने ठाउँ नहुने गरी भिड लाग्ने इलामका विभिन्न पर्यटकीय गन्तव्य स्थलहरू अहिले सुनसान देखिन्छन्। भ्रमण वर्षको पूर्व सन्ध्यामा रहेको मुलुकका लागि पर्यटक तान्ने हैसियत बोकेको धेरै गन्तव्यहरू हुँदा समेत भ्रमण वर्षले कहीँ कतै छोएको आभास पाइएको छैन। केन्द्रबाट भ्रमण वर्षलाई लक्षित गरेर कुनै निर्देशन नजाँदा पनि इलामका पर्यटन व्यवसायी र विभिन्न पर्यटन केन्द्रका काम गर्नेहरू रणभुल्लमा परेका छन्। तर इलामले पर्यटक तान्नका लागि आफ्नै हिसाबले तयारी थालेको छ। इलामको चिया बगान मात्र देखाउन सक्यो भने धेरै हुन्छ इलामका लागि भन्ने हेतुले इलामका पर्यटन व्यवसायीहरू स्वतःस्फूर्त रूपमा अघि बढेका छन्। एक रिपोर्ट।
पूर्वको पर्यटकीय गन्तव्यको रूपमा चिनिएको इलाममा अहिले खासै पर्यटकको चहल पहल देखिँदैन। इलाम आउने आन्तरिक र बाह्य पर्यटक घटेका छन्। मौसमको खराबीका कारण पनि पर्यटकको संख्यामा कमी आएको हो। पर्यटन वर्ष 2020 सुरु हुन लाग्दासम्म पर्यटकीय स्थलको कुनै तयारी पनि रहेको छैन। नेपालमा पर्यटन वर्ष 2020मा 20 लाख बाह्य पर्यटक भित्राउने लक्ष्य राखेको भए पनि त्यस्तो कुनै पनि ठोस कार्य भएको छैन। इलाम सदरमुकाम नजिकै रहेका पर्यटकीय स्थलमा पनि अहिलेसम्म पर्यटन वर्ष 2020लाई लक्षित गरेर कुनै पनि कार्यक्रम तय गरिएको छैन। इलाम सदरमुकाम नजिकै रहेको नेपालकै पुरानो चिया बगानमा पनि पहिलेको जस्तै कुनै तयारी छैन भने सँगै रहेको नेपालकै पहिलो चिया प्रशोधन कारखाना पनि त्यत्तिकै ठडिरहेको छ। इलाम सदरमुकाम नजिकै रहेको भालुढुङ्गामा पनि पर्यटन वर्ष लक्षित कुनै कार्यक्रम नरहेको र अझै यो पर्यटकीय स्थल निर्माणकै क्रममा रहेको भालुढुङ्गा पर्यटन प्रवर्धन विकास समितिका सदस्य अर्जुन कणेल बताउँछन्।
केही अब मर्मत सुधारहरू कलरहरू गर्ने कामहरू पनि अब गर्दैछौँ। अब यो चाडबाड पछाडि तुरुन्तै हामी यसलाई पनि निरन्तर रूपमा अगाडि बढाएर जति सक्दो इलाममा आउनुभएको पर्यटकहरूलाई चाहिँ हाम्रो एउटा भालुढुङ्गासम्म पनि आइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ।
इलामको अन्य पर्यटकीय स्थलको पनि अवस्था भालुढुङ्गाको जस्तै नै छ। इलाम नजिकै इलाम भ्यू टावरमा पनि अहिले पर्यटकको चाप नभएको बताइन्छ। भ्यू टावर घुम्न आउने पर्यटकको संख्या पनि घटेको छ। इलाम लगायत मेची क्षेत्रको पर्यटन प्रवर्धनमा काम गर्दै आएको मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन समितिका सञ्जीव पौडेल भन्छन्, हामी पर्यटनको क्षेत्रमा काम गरिरहेका छौँ, तर अहिले पर्यटन वर्ष 2020लाई मध्यनजर गरेर कुनै पनि कार्यक्रम नआएको र आगामी दिनमा कार्यक्रम आए पर्यटनको क्षेत्रमा काम गर्नेछौँ।
भ्रमण वर्ष लाई भनेर चाहिँ त्यस्तो अख्तियारीहरू चाहिँ आएको छैन, तर अब कार्यालयले विगतदेखि गर्दै आएको कामहरू चाहिँ त्यही भ्रमण वर्षलाई नै लक्षित गरेर गरेकाले गर्दाखेरि चाहिँ कार्यालयले कार्ययोजनाहरू चाहिँ बनाएको छ।
इलामको पर्यटन क्षेत्रमा काम गर्ने अन्य सङ्घ संस्थाले पनि पर्यटन वर्षलाई लक्षित कार्यक्रम गरेका छैनन्। यसरी कहीँ कतै हल्लाकै भरमा पर्यटन वर्षमा 2020लाई सफल पार्नको लागि धेरै काम गर्न बाँकी रहेको देखिन्छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करण तयार पार्ने झापा स्थित TV journalist Raju Paudel, Bhojpur स्थित TV journalist Dipa Neupane, Ilam स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।